नयाँ वर्षमा हाम्रो साइला बाजेले ओपनिङ गर्नुभएको कुखुरा उद्घाटनमा आज उहाँको ड्रेस देख्न सक्नुहुन्छ, बोराको रहेको छ ड्रेस। यहाँ सानोतिनो किराना पसल पनि सञ्चालन रहेको छ हाम्रो साइला बाजेको, देख्न सक्नुहुन्छ। साबुन, चाउचाउहरू, चटपटेहरू, चटपटे पनि स्पेसल बन्छ यहाँनिर। अर्को सुपरम्यान पनि पाउन सक्नुहुन्छ यहाँनिर तपाईँले। यहाँ हाम्रो साइला बाजेको एसिस्टेन्टले कुखुरा भुत्लाइराखेको छ।
सोल्टी भन्नु हौ, साइला बाजे दाइ भन्नु, मेरो फुपूको छोरा छ।
सोल्टी किन भन्छु, हेल्पर। यता हेर्दा नि त, एक नजर हेर्दा नि आमामामा, आज त फ्रेसमै रहेछस् त केटा।
अब यस्तो आज हुनु बाँकी छ नि त्यो बनाइसकेपछि।
कान्छी जा भित्रको बाल्टी लिएर सानो त्यो झुन्डाएर यहाँ तोड्दै राख्नुपर्छ। जा लिएर जा। पर जान काठमाडौँ छ बाल्टी।
कुखुरा पाउने चाहिँ ठ्याक्कै लोकेसन भन्नुहुन्छ भने हाम्रो यो बोराबन बेलबारी 6 को स्वास्थ्य चौकीको ठ्याक्कै अगाडि रहेको छ। मासु लिनु आउनुहोस्, मासु लिनु आउनुहोस्, नयाँ सालमा ओपनिङ भएको छ यहाँनिर, देख्न सक्नुहुन्छ। कति लानुहुन्छ मासु? काममा पो हिँडेको, नयाँ सालमा पनि काम गर्ने हो।
ओ मामा, गाडी ढुङ्गा भर्ने भनेको उता हिजो कुरो जिगल भनेको मैले।
मासु चाहिँ कसरी बेच्नुहुने केजीको?
अब 250 ले लिएर अब 330 मा दिँदैछु।
330मा।
तर सुविधा छ, यसलाई पोलेर पनि दिने हो क्या सबै।
ए एकदम राम्रो, ल पोलेर दिनुहोस्, पोलेर पनि दिने सुविधा राख्नु भएको रहेछ उहाँले। केजीको चाहिँ 330 भन्नुभयो उहाँले। कालीथानमा नयाँ ओपनिङ भएको फ्रेस हाउस ब्रोइलर कुखुराको मासु यहाँ पाउन सक्नुहुन्छ तपाईँहरू आउन सक्नुहुन्छ। यो बाटो रहेको छ लक्ष्मीमार्ग रङ्गेली हाइवे, बोराबन हुँदै रङ्गेली पुग्न सक्नुहुन्छ तपाईँहरू, बोराबन हुँदै लक्ष्मीमार्ग पुग्न सक्नुहुन्छ तपाईँहरू। यो ठ्याक्कै कालीथान गाउँमा रहेको छ। यसको ठ्याक्कै अपोजिटमा स्वास्थ्य चौकी पनि रहेको छ। तपाईँहरूले लोकेसन पत्ता लगाइ नै हाल्नुहुन्छ। बोराबनको स्वास्थ्य चौकी भन्नु बित्तिकै तपाईँहरूलाई थाहा भइहाल्छ कहाँनिर मासु पाउँछ भनेर। यो चाहिँ रहेको छ किराना पसल, सानोतिनो खाजाहरू पनि पाउन सक्नुहुन्छ यो किराना पसलमा तपाईँहरूले आउन सक्नुहुन्छ। जाडो महिनामा भक्का स्पेसल बनाउनुहुन्छ उहाँले, उहाँ हो साउजी। खोर्सानी देख्न सक्नुहुन्छ, कालो कालो खोर्सानी, यो चाहिँ असाध्यै पिरो हुने गर्छ। यो हाम्रो सुमन जुलन काकाको पोखरी रहेको छ। उहाँले कुखुरा सिँगे नाप्न गइराख्नु भएको छ, कति केजी हुने हो? खै 2 किलो 400 ग्राम।
2 किलो 400 ग्राम।
ल 2 केजी 400 ग्रामको पहिलो उद्घाटन भइरहेको छ यहाँनिर मासु पसलमा।
यस्तो गर्नुहोस्। भयो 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 भयो
हाम्रो हिते भाइ मास्टरले यहाँनिर कुखुरा बनाउन पनि सिकाइराख्नु भएको छ। उहाँको पहिलो एक्सपिरियन्स रहेको छ यो कुखुरा
त्यहाँ मात्रै, त्यहाँ मात्रै हो, त्यहाँ मात्रै। हजुर, फेरि नाट्य तान्नुहोस्, अब निकाल्नुहोस्, तान्नुहोस्।
कटिङ गर्ने।
हो, त्यो भएपछि यो छाती चिरिराख्नु परेन कि, कुरा बुझ्नुभयो? सिक्नुभयो? यति नै हो।
यहाँ हाम्रो दुधवाला राई पनि आउनुभयो, हाम्रो काका श्री।
तान्नु तान्नु नडराइ तान्नु।
गुड मर्निङ काका। ल यहाँनिर नयाँ उद्घाटन भएको छ है।
पुरा हेर्नुहोस्, तपाईँलाई तान्नु अप्ठ्यारो हो भने यहाँ चट्टै काटेर यो उता फालिदिनु, स्वाट्टै तानिहाल्नु। पहिला पहिला यो क्लियर गर्नु,
330 रुपियाँ केजीले धमाधम बिक्री। आज नयाँ सालको 2082 सालमा ओपनिङ भएको यो
तान्नु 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 भाइ भयो।
Fresh house.
त्यो चिजको यता काँडा आइसक्यो, आइसक्यो। अब त्यसलाई सबै त्यो चाकलाई एक साइड मात्रै काट्नु, त्यो त गु निस्किन्छ है फेरि।
रोटी बिग्रे खिच्नु परिहाल्यो फेरि। मैले जब स्टार्ट गरेको
Happy new year.
यस्तो मुठी गर्नु पनि हुँदैन। गएकै भाइ,
Okay, see you.
यहीँ राखिदिएको छु सबै।
यहाँ हेर त यहाँ।
हजुर
ओहो, ठुलो बढिसकेछ हाम्रो यहाँ बहिनी।
नानालाई सम्पूर्ण के भन्नु, सम्पूर्णमा युट्युब फ्यामिलीहरूलाई, अनि यो हाम्रो हाङछेन दाईको चाहिँ के भन्नु, लाइक कमेन्ट सब्सक्राइब बढाइदिनु होला, अरू केही भन्न आउँदैन मलाई।
युट्युब फ्यामिलीहरूलाई मलाई पनि त्यस्तै हो। ओइ हान्ने गरौँ, केही भन्नु छ तँलाई?
हेलो,
हेलो, खोइ त ह्याप्पी न्यु इयर भनेको।
ए ह्याप्पी न्यु इयर मेरो त यो
सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
के भन्नु, नयाँ साललाई एकदम राम्रो भएर जाओस्, शुभ शुभ, यसरी खानु पाऊँ होइन, यस्तो मिठो गरेर
हो नि बोजू, नयाँ साल होइन बोजू, यसरी नै सदा साल खानु पाऊँ।
वर्ष साल यस्तै गरेर मेरो नाति नातिना छोराछोरीलाई खुवाओस् मलाई, मेरो यही शुभकामना, मेरो छोराछोरीलाई मेरो शुभकामना नयाँ सालको। ल
विदेशमा हुनेहरूलाई पनि शुभकामना।
विदेशमा उनीहरूलाई मैले अघि भनिसकेको छु।
ल
ल ल ल, मैले यसरी नै खानु पाऊँ। हेर है, यसरी खानुपर्छ, यी नयाँ सालमा यसरी खानुपर्छ।
हाम्रो बोजूले यसरी खानुभयो नयाँ साललाई, पुरानो साललाई हिजै बिदा गर्नुभयो, आज नयाँ सालमा मेरो बोजूलाई पनि एकदम स्वास्थ्यको कामना, सधैँ यसरी अर्को सालमा पनि यसरी नै स्वास्थ्यमै फेरि पनि भेट्न पाऊँ।
खान पाऊँ आऊ अर्को साल पनि यसरी नै मलाई मेरो नाति नातिना छोराछोरीले खुवाएर अर्को साल पनि मैले बिताउँ। ल।
कस्तो छ एन्जुला? एन्जी मिठो?
सिग्नल नै मिठो छ कि छैन? सिग्नल मिठोको सिग्नलै थाहा छैन।
मिठो छ भनेर भन्।
कसरी गर्छ
मिठोको सिग्नल यस्तो गुड यस्तो।
गुड गर,
गर ब्रेडेन।
सबैले गर।
आज हाम्रो नयाँ सालको यसरी हामी सबै इष्टमित्रहरूसँग बसेर खाना खाइँदैछ।
म फेरि स्टार्ट गरौँ।